अनुसार 5,60,00,000 रुपियाँ हामीले यसरी हाम्रो
सम्मान कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। सम्मान कार्यक्रम गर्नु लागि हाम्रो अध्यक्ष ज्यू लगायत सम्पूर्ण हाम्रो यो खानेपानी संस्थाका टिमहरूले अबिर माला लगाएर छाता ओढाएर सम्मान गरिदिनु लागि म हार्दिक अनुरोध गर्दछु।
अगाडि
गोकर्णजी,
टिका अत्यन्त कम,
अत्यन्त कम।
अत्यन्त अध्यक्षज्यूले मात्रै लगाइदियो हुन्छ टिका त।
ल, यहाँको कार्यकाल
मेरो नाम टिका मात्रै हो, राम नभने नि हुन्छ क्या। टिका भए त टिका नलगाउने हुन्छ क्या, नामै टिका
कार्यकाल पूर्ण होस्, सबै चाहिँ यो चाहिँ विकास प्रेमी नेताको रूपमा चाहिँ परिचित हुने हाम्रो शुभकामना छ।
भने हुन्छ।
र यो
ऋण फिर्ता गर्नु सक्छ है,
मिना गरिदिनु भए राम्रो हुन्थ्यो। मिना
ऋण
अनुदान स्वरूप।
वडा
यहाँको कार्यकाल पूर्ण होस्। असल असल नेताको रूपमा परिचित युवा साथी हुनुहुन्छ होइन। र हाम्रो संस्थालाई पनि उन्नति प्रगतिले यहाँहरूको हात सधैँ लम्किरहेको छ, त्यो लम्किरहोस् भोलि पनि हामी अपेक्षा त्यही गरेको छ होइन।
कार्यकाल 5 वर्ष भयो, पुग्नै सक्छ।
ल, अब अध्यक्षज्यूलाई पनि हाम्रो संस्थाको तर्फबाट धेरै धेरै स्वागत छ। भोलि पनि यो संस्थाका लागि निरन्तर सहयोग हाम्रो संस्थाले अपेक्षा गरेको छ र तपाईँहरू सधैँ जनप्रेमी बन्नुहोस्, जनता प्रेमी बन्ने मेरो हाम्रो संस्थाको शुभकामना छ। होइन, लाखौँ लाख शुभकामना छ। असाध्यै भर्खर कौलो उमेरमा पनि हुनुहुन्छ। तपाईँहरूले चाहिँ पुरा जनताको घर दैलोमा पुगेर जनताको विकासको लागि राम्रो चाहिँ काम गर्नु र बेलझुण्डि खानेपानी झन् विशेष गरेर 19 नम्बरमा छ, 19मा।
खानेपानीको पैसा उठाइदिनु होला भन्नु।
त्यस कारण चाहिँ पैसा हामीले बनाएको, त्यस कारण विशेष सहयोग अनि अत्यन्त जनप्रेमी नेता जो उहाँ चाहिँ स्वतन्त्र भएर सफल हुनुभएको छ।
उनीहरूले पानीको मुहान त सुकाइदियो नि।
स्वतन्त्र भएको छ। यो स्वतन्त्रताको जनताको प्रति अझ बढी उत्तरदायी भएको होला। यो संस्था यहाँहरूको क्षेत्रमा पनि पर्छ, त्यस कारण सहयोगको हामी ठुलो अपेक्षा गरेका छौँ। यहाँहरूको कार्यकाल पूर्ण रूपमा सफल होस्, कार्यकाल सम्पन्न होस्, राम्रोसँग जनताको प्रति उत्तरदायी भएर र बेलझुण्डि खानेपानीलाई विशेष गरेर तपाईँ संस्थाका लागि राम्रोसँग होला, जनताको प्रति राम्रोसँग काम गर्ला, जनप्रेमी बन्नुपर्छ। हजुरहरूको उमेर छ, हाम्रो संस्थाको तर्फबाट लाखौँ लाख तपाईँहरूलाई लाखौँ लाख शुभकामना छ। तपाईँहरू यसरी निर्वाचित भएर आउनु भएको त्यो जनताको प्रति उत्तरदायी पूर्ण रूपमा निर्वाह गर्ला। तपाईँहरू पूर्ण रूपमा कार्यकाल सफल पनि लाखौँ लाख शुभकामना छ।
ए नै पर्सि पनि छ होइन, 4.5 अस्ति न 4.5 950 किलो।
यहाँहरूलाई अत्यन्त साध्य हामीले विजय गरेर पाएका छौँ, हामी खुसी छौँ। यो खुसी पनि व्यवहारमा परिणत होस्।
पर्सि फेरि सोमबार भोलि
खानेपानीको पनि सदस्य बन्नुभयो भने कुनै समय
हाम्रो हजारौँ हजार शुभकामना छ।
पर्सि त्यो भस्ने मान्छे आउँछ
उम्मेदवार मात्रै हो, उम्मेदवार हो।
ए उम्मेदवार हो भने।
आउन भने यो बबाल हो। यो पछि भोलि आइदा पर्सि सोमबार।
हाम्रो यहाँ यो संस्थाको यहाँ स्थानीयवासी यसरी दाङको सेवा गर्न पाल्नु भएको छ।
हामी सबैको फोटो ल्याइदिनु होला।
हामीलाई धेरै मद्दत गरिसक्नु छोटो समय पनि हामी उहाँप्रति अनुग्रहित छौँ।
जवाफी भयो त।
उहाँले गरेको सहयोगप्रति हामी अनुग्रहित
सुरुमा जिआई पाइप बोकेर खानेपानी ल्याए पनि हो।
त्यो मानिस हाम्रो पाएका छौँ, हामी त अझै परम मित्र पनि हो। त्यसकारण यो सहयोग प्रशासनिक पूर्व संस्थाको शुभचिन्तक सधैँ बेलझुण्डि खानेपानीलाई निरन्तर अहोरात्र चाहिँ चिन्ता गर्ने व्यक्तिलाई हाम्रो पनि लाखौँ लाख शुभकामना छ।
राकेश खैचो।
अनि चाहिँ फेरि हाम्रो त्यो संस्थाका शुभचिन्तक र मलाई लाग्छ उहाँ त अदृश्य सल्लाहकार पनि जस्तो लाग्छ मलाई। त्यसकारण उहाँलाई शुभकामना र भोलि पनि यो सहयोग यो संस्थाले निरन्तर पाउनेछ भन्ने आशा गरेको छु।
लाइन क्लबको सकेर बेलझुण्डि खानेपानी
कार्यक्रम सञ्चालक दाइलाई यहाँ निर्वाचित जनप्रतिनिधि स्वागत तथा सम्मान कार्यक्रमका सरदै अब अध्यक्ष महोदय, प्रमुख अतिथि हाम्रो मेयर साहब टिकाराम खड्काज्यू,
वडा अध्यक्ष वडा अध्यक्ष अलिअलि बोल्न दिउँ त, यहाँ खानेपानीको कुरा छ, यहाँ यति दिन बोल्नु
विशिष्ट अतिथि लगायत
1 मिनट वडा अध्यक्ष सबैलाई बोल्नु यहाँ खानेपानीको कुरा छ, आयोजनाको कुरा छ, आज दायाँ दायाँ गराउनु पर्ने
19 नम्बरका वडा अध्यक्ष किरणनाथ योगीज्यू, 16का वडा अध्यक्ष
12 बजी के अरे?
शिवानन्द डाँगीज्यू, 17का वडा अध्यक्ष खानेपानीका इन्जिनियर साहबहरू, जुन यस प्रोजेक्ट सञ्जीवनी प्रोजेक्टका इन्जिनियर सरहरूलाई मैले र त्यसै गरी हाम्रो यो खानेपानी टिम हरू सम्पूर्णलाई अत्यन्तै सान्दर्भिक समयमा हामी यहाँ उपस्थित भएका छौँ। जुन हाम्रो यस खानेपानी संस्थालाई कसरी लैजाने, के गर्ने भन्ने कुरामा अत्यन्तै चासोको व्यक्तित्व हाम्रो सामु उपस्थित हुनुभएको जस्तो मलाई लाग्छ। त्यसै गरी हाम्रो खानेपानी यो आयोजनालाई हजुरले अत्यन्तै राम्रो गरेर नजर लगाइदिनु हुनेछ भन्ने कुराहरू राख्दै अत्यन्तै समय छोटो छ भन्नुभएको छ। त्यसकारण सम्पूर्ण प्रमुख अतिथि सम्पूर्ण वडा अध्यक्ष सदस्यज्यूहरूलाई स्वागत मन्तव्य।
र यहाँको कार्यकाल पूर्ण रूपमा सफल होस् र यहाँले जनताको प्रति उत्तरदायी भएर निर्वाह गर्नुहुनेछ। साथसाथै बेलझुण्डि खानेपानी पनि हजुरहरूकै क्षेत्रमा पर्ने हुनाले हामी निर्माण काम गर्दैछौँ अहिले प्रोजेक्टको काम, यसमा हजुरहरूको अहम सहयोग हुनेछ भन्ने कुरा राख्दै यहाँको पूर्ण कार्यकाल सफल यो संस्थाको तर्फबाट अनुरोध गर्दैछु। भने जस्तो त्यस कारण यो आयोजनाको विषयमा सबै विज्ञ छौँ। बेलझुण्डि खानेपानी 34 सालको आयोजना हो, यहाँहरू अवगत नै छ। त्यसमा पनि अहिले अब हामी 34 सालको आयोजनामा 1200 धारा हामी सञ्चालन गरिराखेको अवस्था छ र यो प्राविधिक दृष्टिकोणले पनि 44-45 वर्ष भइसकेको हुनाले यो के अरे यसको अवस्था जीर्ण भइसक्यो। यो डिजाइन पिरियड 20 वर्षको डिजाइन पिरियड सकिएर पनि हामीले अरू 20 वर्ष पानी खुवाइराखेका छौँ। यो कस्तो अवस्थामा खुवा थियौँ भनेपछि खुवाछौँ अहिले पनि भने पाइपहरू मर्मत गर्दै टाल्दै यता टाल्या छ उता फुटिया छ, उता टाल्या छ उता फुटिया छ। त्यही क्रममा हामीले कतिपय एक दिन आउँछ पानी, 3 दिन आन्न, कहिले 3 दिन आउँछ 7 दिन आन्न। त्यो परिस्थितिमा हामीले हाम्रो उपभोक्ताहरूलाई दुखम सुखम पानी खुवाइराखेको अवस्था छ। र भने अर्कोतर्फ अहिले हाम्रो पाइपलाइनहरू 34 सालमा जमिनमा गाडिएका पाइपहरू सडक स्तर वृद्धि हुँदाखेरि त्यो पाइपहरू बिच लाइनमा पर्दाखेरि विभिन्न ठुला ठुला चाहिँ गाडीहरू सवारी साधनहरू चल्दा ती जम के अरे कम्पनले गर्दा ती पाइपहरू पनि यत्रतत्र फुटेको अवस्था छ। र साथसाथै अहिले भर्खरै पनि यो सबै स्थिति भएको हुनाले हामीले यसलाई कसरी मर्मत गर्ने त 10-20 लाख कसैको अनुदानबाट यो योजना सम्पन्न हुने स्थिति थिएन। जति बेला 34 सालमा पनि 41 लाख रुपियाँ लागतमा बनेको छ, सम्भवतः अहिले 41 करोड हो त्यति बेलाको पैसा, 41 लाखमा त्यति बेला पनि लागतमा सम्पन्न भएको योजना भएको हुनाले अहिले आएर हामीले यसलाई कसरी सम्पन्न गर्ने, कसैसँग 10-20 लाख रुपियाँ, कोही सांसदसँग 5 लाख रुपियाँ, सांसद कोषबाट 10 लाख रुपियाँ मागेर पनि यसको निर्वाह हुने स्थिति नदेखिएपछि यसलाई 3 वर्षदेखि अगाडिदेखि नै हामीले यसलाई प्रयत्न गऱ्यौँ। कुन योजनामा लाने, सहलगानी लाने कि साना सहरीमा जाने कि भन्ने प्रयत्न भयो। त्यसका लागि हामीले हाम्रा चाहिँ जनप्रतिनिधिहरू, वडा अध्यक्षहरू र चाहिँ राजनीतिक दलहरूसँग सर्वदलीय बैठक गऱ्यौँ। त्यसका साथसाथै यसमा विशेष भूमिका निर्वाह गर्नुहुने अब उहाँ अहिले यो तुलसीपुर महानगरमा स्थानीय सरकारको प्रमुख हुनुहुन्छ टिकाराम खड्का, जसले हामीलाई अभिभावकत्व पनि निर्वाह गर्नुभएको थियो र उहाँ जुन पनि यहाँ खाने मैनतारा खानेपानीको अध्यक्ष पनि हुनुहुन्थ्यो। त्यस कारणले हाम्रो एउटा सानैदेखि एउटा सद्भाव प्रेम पनि थियो र त्यसमा पनि उहाँ खानेपानीको क्षेत्रमा 2 कार्यकाल नेतृत्व गरिसकेको हुनाले अझ हामी उहाँसँग धेरै घनीभूत सम्बन्ध हामीले बढाएका थियौँ र त्यस कारणले पनि यो सबै सहलगानी लैजानुपर्छ भन्ने पहिलो मिटिङमा पनि उहाँको उपस्थिति छ, माइन्डमा उहाँको पनि सिग्नेचर छ। त्यसकारण वडा अध्यक्षहरूको पनि छ र सबै जनप्रतिनिधि राजनीतिक दलहरूको पनि छ। त्यसकारण त्यहाँबाट हामीले प्रारम्भ गरेको हो। त्यहाँबाट प्रारम्भ गर्दै जाने क्रममा अहिले आएर 3 वर्षको अन्तरालपछि विविध कठिनाइका बीचमा प्रसव वेदना चाहिँ यो सहलगानी हामीले स्वीकृत गराउन सफल भयौँ। त्यसका लागि पनि म विशेष गरेर हामीलाई यो 70 र 80 36 करोडको हाम्रो आयोजना स्वीकृत भइसकेपछि त्यो 30%ले हाम्रो लगभग 10 करोड रुपियाँ जम्मा गर्नुपर्ने अवस्थामा हामीले पहिलो फेजमा 5%, दोस्रो फेजमा 5% गरेर 10% गर्दाखेरि त्यो पैसा जम्मा गर्न नसक्ने स्थितिमा बुटोलबाट आयोजना फिर्ता हुने स्थिति गइसकेको थियो। त्यो बेलामा पनि मैले हाम्रो चाहिँ भूमिका निर्वाह गर्नु त्यति बेला तत्कालीन नेकपा एमालेका जिल्ला अध्यक्ष हुनुहुन्थ्यो हाम्रो टिमलाई म यो संस्थाको संक्षिप्त जानकारी गराउँदै म बिदा हुन्छु। धन्यवाद। जय खानेपानी। नमस्कार।
धन्यवाद अध्यक्षज्यू। त्यसै गरेर म फेरि आसन ग्रहणलाई जोड्न गइरहेको छु। तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 17 का पूर्व वडा अध्यक्ष मदन बहादुर बस्नेतज्यूलाई वडा।
नगरपालिकाका प्रमुख श्री टिकाराम खड्काज्यू, त्यसै गरी तुलसीपुर महानगरपालिका प्रशासनिक अधिकृत श्री मोहन पौडेलज्यू, त्यसै गरी तुलसीपुर महानगरपालिकाका 16 नम्बर वडाका वडा अध्यक्ष श्री शिवानन्द डाँगीज्यू, त्यसै गरी तुलसीपुर महानगरपालिकाका 17का वडा अध्यक्ष श्री थलराज पुरीज्यू, त्यसै गरी तुलसीपुर महानगरपालिका वडा नम्बर 18का र तुलसीपुर महानगरपालिकाका प्रवक्ता श्री माधव ओलीज्यू, त्यसै गरी तुलसीपुर महानगरपालिका 19का वडा अध्यक्ष श्री प्रेमनाथ योगीज्यू, र त्यसै गरी तुलसीपुर महानगरपालिकाका 19का निर्वाचित महिला सदस्य र पुरुष सदस्य ज्यूहरूप्रति म यस संस्थाको तर्फबाट सर्वप्रथम म नवनिर्वाचित भएर आउनुभएका श्री प्रमुख श्री टीकाराम खड्का लगायत भावना व्यक्त गर्दै यहाँहरूको कार्यकाल पूर्ण रूपमा सफल र सफल कार्यकाल बनोस् भन्ने कुरा यो संस्थाको र मेरो व्यक्तिगत तर्फबाट हार्दिक मङ्गलमय छु। त्यसै गरी म तुलसीपुर महानगरपालिकाका हाम्रो आजका विशिष्ट अतिथि मोहन पौडेलज्यूलाई पनि म उहाँको यो दाङ बसाइको कार्यकाल सुखद र राम्रो होस्, दाङका जनताका प्रति उहाँको भूमिका सकारात्मक बन्नेछ र बनि पनि राखेको छ, हामी सन्तोष छौँ। त्यो भोलिको दिनमा पनि हामीले पाउनेछौँ अनि उहाँहरूलाई पनि म हृदयता या मैले पहिलेदेखि नै उहाँलाई स्वागत गर्ने चाहना राख्दा राख्दै पनि समय लामो भएको थियो, मैले उहाँलाई निवेदन पनि गरेका थिएँ।
आफ्नो मन्तव्य राखिदिनु हुनको लागि तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 17 का वडा अध्यक्ष श्री खलराज गुरुज्यूलाई 5 मिनटमा आफ्नो
सञ्चालकज्यू, स्वागत तथा सम्मान कार्यक्रमका सभापति, यस खानेपानी बेलझुण्डि खानेपानी उपभोक्ता तथा सरसफाई संस्थाका अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि तुलसीपुर उपमहानगरपालिकाका मेयर साहब, उपमेयर साहब, विशिष्ट अतिथि, कार्यकारी सर, वडा अध्यक्षज्यूहरू, वडा सदस्यज्यूहरू, पत्रकार, बेलझुण्डि खानेपानीका अन्य पदाधिकारी साथीहरू र यस क्षेत्रका उपभोक्ता मित्रहरू सबैमा 16 नम्बर वडाको वडा अध्यक्षको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट तपाईँहरू सबैलाई म पनि धन्यवाद दिन चाहन्छु, म पनि सम्मान गर्न चाहन्छु कि तपाईँहरूले हामीलाई सम्मान गर्ने कार्यक्रममा बोलाइदिनु भयो। त्यसका निम्ति म संस्थालाई म पनि सम्मान गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु र तपाईँहरूको बिचमा छोटो कुराकानी राख्ने अनुमति चाहन्छु। निश्चित रूपमा यो बेलझुण्डि खानेपानी उपभोक्ता तथा सरसफाई संस्थाका अध्यक्ष प्रदीप कुमार गौतमले यो बेलझुण्डि खानेपानीलाई व्यवस्थित गर्नका लागि जे भूमिका निर्वाह गरिराख्नु भएको छ अहिलेसम्म, हालसम्म, म त्यो उहाँको भूमिकाप्रति पूर्ण रूपमा सन्तुष्ट छु। उहाँले राजनीतिक दलभन्दा माथि उठेर सबै दलका मान्छेहरूलाई एकताबद्ध गरेर यो बेलझुण्डीको खानेपानीलाई सशक्त बनाउने सन्दर्भमा अथवा यो बेलझुण्डि खानेपानीलाई व्यवस्थित गर्ने सन्दर्भमा सबैसँग परामर्श गर्ने, सबैसँग छलफल गर्ने, हिजो हामी जनप्रतिनिधि नहुँदा पनि हामीलाई आमन्त्रण गर्ने र मूलहरू मुहानहरू देखाउने र त्यो मुहानलाई कसरी अझ व्यवस्थित गर्न सकिन्छ, मुहानलाई अझ कसरी शुद्धता गर्न सकिन्छ भन्ने सन्दर्भमा छलफल गर्ने, बहस गराउने र हामीलाई त्यो ठाउँमा भिजिट गराउने काम पनि उहाँले गर्नुभएको छ। र म मेयर साहब, हाम्रो यस क्षेत्रको यही वडाको मेयर साहब यो बेलझुण्डि खानेपानीले पाउँदै गर्दा र खानेपानीका सन्दर्भमा पनि उहाँले थुप्रै ज्ञान हासिल गरेको व्यक्तित्व भएको हिसाबले हामीले यो खानेपानीको प्राविधिक कुराप्रति धेरै नगरिकन मलाई लागेको कुरा के हो भने यो खानेपानीलाई शुद्धता बनाउनका निम्ति उहाँले जे कदम हिजो उठाउनु भएको थियो त्यो कदममा म सामेल थिएँ, त्यो कदममा म सकारात्मक थिएँ र त्यो कदमप्रति मेरो पूर्ण विश्वस्त थिएँ म। र अहिले पनि मलाई लागिरहेको छ, कुरा अलिक बढी भनिदिन्छ कि भनेर म अलिअलि मेयर साहबलाई हेरिराखेको छु, चुनावी भाषण नगर्नु होला भन्नुभएको छ। मलाई फेरि अलिअलि बोल्ने मन लाग्छ, यो जिब्रो मेरो त्यस्तै छ कि के छ। मलाई लागेको कुरा के हो भने हामीले यो जुन सिमेन्ट कारखाना यहाँ राखेका छौँ यो अवैज्ञानिक छ भन्ने हो मेरो अहिले पनि। यो वैज्ञानिक हिसाबले बनाइएको छैन, यो अत्यन्त गलत ठाउँमा बनाइएको छ। यो गलत ठाउँमा बनाइएको छ किनभने चुनढुङ्गा सबै यसले उत्खनन गर्यो भने पानीलाई सोसेर राख्ने जे स्रोत हो त्यो स्रोत ध्वस्त हुँदैछ। त्यो स्रोत ध्वस्त भयो भने यो बेलझुण्डि खाने पानीले जति ठुलै ठुला कुरा गरे पनि, जति सुकै ठुला योजना प्रोजेक्ट ल्याए पनि यो पानी सही ढङ्गले वितरण हुन सक्दैन अथवा सही ढङ्गले यसलाई हामीले व्यवस्थित गर्न सक्दैनौँ भन्ने मलाई गहिरो गरी अनुभूति भएको छ। त्यसो भएर यसको म्याद सकिया छ कि छैन यो हेर्नुपर्नेछ। यदि म्याद सकियो भए म्याद थप्न हुन्न मेयर साहब, किनभने यो उपयुक्त छैन यो ठाउँ, किनभने यो उर्वर भूमि हो, मैले हिजो पनि भने। त्यसकारण यस्तो उर्वर भूमिमा यस्ता कारखानाहरू राखिदिँदाखेरि हामी स्वस्थ भएर बाँच्न पाउने जो मानव अधिकारको कुरा छ यसलाई पनि यसले अलिकति हनन गर्यो कि भन्ने मलाई लागिरहेको छ। र अहिले ग्वारखोलाको पानी पनि स्रोतहरू पनि सुकिराखेको छ, अहिले यो बेलझुण्डीको पनि स्रोत सुकिराखेको छ। जो जीवहरू भए खनिए तर ती जीवहरू सञ्चालन हुन सकेनन् भन्ने कुरा प्रदीपजीले भन्दै गर्दा कतै यो उत्तरतिरबाट जे उत्खनन भइराखेको छ, यो उत्खननका कारण यो खानेपानीमा ठुलो समस्या आएको मैले बुझेको छु। प्राविधिक सरहरू, इन्जिनियरहरूलाई अझ बढी थाहा होला। त्यसो भएर यो खानेपानीलाई व्यवस्थित गर्ने सन्दर्भमा, यो खानेपानीलाई अझ सशक्त बनाउने सन्दर्भमा 16 नम्बर वडाका तर्फबाट 18 नम्बर वडाको अध्यक्ष, 19 को अध्यक्ष, 17 को अध्यक्ष भन्दा मैले अलिकति कम गर्नु पर्ला, किनभने मेरो 16 नम्बर वडामा अलिक कम उपभोक्ताले यो पानी उपभोग गरेको मैले बुझेको छु। त्यसो भएर तर पनि नगरपालिकाले यसलाई हेर्ने दृष्टिकोण बनाउने बेला मेरो पनि भूमिका सशक्तै हुनेछ। अथवा म कहीँ कतै यो खानेपानीको विषयमा नगरपालिकाबाट एउटा ठुलो योजना ल्याउने सन्दर्भमा भूमिका गर्ने कुरामा मैले पनि गर्नेछु। र खास गरिकन हामी 16, 17, 18, 19 का वडा अध्यक्षहरू र यहाँको कार्यकारी पनि यही ठाउँको कति भाग्यमानी यो बेलझुन्डीको खानेपानी, यहाँको कार्यकारी, यहाँको प्रमुख, यहाँका वडा अध्यक्षहरू, हामी सबै साथीभाइ सबै चिने जानेका मान्छे यहाँ हुँदाखेरि यो खानेपानी पछि पर्ला जस्तो मलाई लाग्दैन। यो खानेपानी अलिकति पनि व्यवस्थित गर्ने सन्दर्भमा हाम्रो भूमिका अथवा हाम्रो महत्त्वलाई तपाईँले बुझ्नुभयो अथवा हामीलाई त्यो हिसाबले तपाईँले सल्लाह सुझाव दिने ठाउँमा बोलाउनु भयो भने हामी सशक्त सल्लाह सुझाव र यो खानेपानीको प्रगतिका निम्ति कहीँ कतै पनि कसुर बाँकी नराख्ने कुरा म तपाईँहरूको बिचमा राख्दै छोटो कुरा।
उपभोक्ताज्यूहरू, सर्वप्रथम म यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। यो भर्खरै मात्र स्थानीय चुनाव 2079 जेठ 3 गते भएको चुनावमा हामी सम्पूर्णलाई विजय गराउनु हुने सम्पूर्ण मतदाता बुवामा दाजुभाइ उहाँलाई सम्मान गर्न चाहन्छु, उहाँलाई धन्यवाद दिन चाहन्छु, उहाँलाई आभार व्यक्त गर्न चाहन्छु। यो खानेपानीका सन्दर्भसँग कुरा गर्दा मलाई पनि याद छ 2040 सालतिरको कुरो हो। त्यस बेला चाहिँ हाम्रो जिल्ला गाउँमा पनि अब सुरुमा आउने बित्तिकै गएको थियो। अहिले त्यहाँ कस्तो छ भनेपछि उहाँले अहिले जो सह लगाइन नआउने हो भने पुरै पानी बलक छ। सह लगानीमा जो यो यहाँ परेर यहाँ प्रतिनिधिले जो अहोरात्र खटेर यहाँ धेरै मेहनत परिश्रम गरेर यो सह लगानी यो ल्याउने भूमिका गर्नुभयो। जस्तो अस्ति धेरै कुरा गरिसक्नु यहाँ छ, के को अगाडि के को बयान के गरौँ भने टिकारामजी हाम्रो मेयर साहबले यो खानेपानी धेरै मात्रामा सहयोग गरेर यहाँसम्म आएको छ। अब हामीले पनि प्रत्येक होइन वडाहरूमा पनि हामीले के गर्नुपर्छ यो खानेपानीको लागि एक त नीति नै छ सरकारको, एक धारा एक खानेपानी, एक घर एक धारा भन्ने नीति छ। त्यही अनुरूप यो खानेपानीले पनि आउँदा दिनहरूमा पनि प्रत्येक ठाउँमा, प्रत्येक टोलमा, प्रत्येक घरमा त्यो निश्चय पनि लागु हुन्छ। स्थानीय बाट हामीलाई सहयोग पऱ्यो भने हामी त्यो पनि जुन चाहिँ हामीले जे जस्तो सहयोग गर्नु अब दिने वचनबद्धता प्रतिबद्धता जनाउँछौँ। र अर्को कुरो यहाँ भर्खरै मात्रै पनि यहाँ पैसा उठाउने कुरो आएको रहेछ, पत्र आएको छ, मैले पनि त्यो भन्न पाएको छैन, सायद मेरो पनि जम्मा नभए होला 5000 रुपियाँ होइन र प्रतिनिधि हो। त्यो यही कारणले मैले पनि कसैलाई भन्न पाएको छैन, कसैलाई यो जारी गर्न पाएको छैन। एउटा पत्र देखाएको थिएँ, त्यो आएको छ। मैले अब आइन्दादेखि यो 5000 मतलब पछि फिर्ता हुने गरी या त्यसैमा कट्टी हुने गरी आएको छ, त्यसलाई पनि म जोरदार रूपमा त्यो गाउँघर सबैलाई चाहिँ भन्नेछु भने अघि नै हो कुरा गर्नुभयो, हामी सँगै थियौँ 16 17 भने यथार्थ कुरो अभिव्यक्त कुरो, पछि आउने कुरोलाई नसोधेर उहाँले पनि के छ भने ए तपाईँको त खानेपानी छ यस्तै मैले भने आफू त्यो बेला त्यति कुरो सोध्नु भएन, पछि के हुन्छ भनेर अब उहाँ पनि जान हामी पनि गयौँ पिपरासम्म, त्यस बेला राउतगाउँसम्म, पछि हुहीँबाट अवरोध विरोध आयो, हुन्छ जनताले त्यहाँ खोजिया छ पानी, तर चाहिँ जतिसुकै दुई तिनवटा हो न डब्ल्यू परे त प्रतिस्पर्धा त हुन्छ नि भन्ने मेरो मान्यता हो। जहाँ राम्रो हुन्छ जहाँ हुन्छ मान्छे तिमीहरू लिन्छ तिमीहरू खान्छ भन्ने कुरो हो मेरो मान्यता। भूपाजीलाई त्यो अवरोध हो, पछि उहीँ गाडी साथी त्यो अहिले बलक गएको छ, त्यो खानेपानी एकातिर गाडी गाडी आएको छैन, त्यहाँ गाडी आएको छैन, उहाँ त्यहाँ अप्ठ्यारो छ। जो पहिले चाहिँ अब डिटिएसमा आएको छ त्यहाँ गर्न पाएको छैन, उसले पेल्याएको छ, उहाँ नभए अवस्था छ। अन्त्यमा म धेरै कुरा नगरी फेरि यो खानेपानी सत्तालाई म हाम्रो वडाबाट पूर्ण सहयोग र समर्थन रहनेछ भन्दै यसको उत्तरी प्रगतिको यो हाम्रो यो खानेपानीको र फलोस् फलोस् यो दीर्घकालीनको काम गर्दै मेरा दुई शब्द अन्त्य गर्दै बिदा हुन्छु।
प्रमुख अतिथि, विशिष्ट अतिथि, 16, 17, 18 का वडाध्यक्ष र हाम्रा इन्जिनियरज्यूहरू र यहाँका कार्य समिति साथीहरूलाई मेरो तर्फबाट, व्यक्तिगत तर्फबाट र 19 वडा तर्फबाट सबैलाई नमस्कार। वास्तवमा खानेपानीको सबैभन्दा पुरानो खानेपानी भन्ने दाङलाई हामीले चिनाउँछ जस्तो लाग्छ बुवाहरूको अनुसार। तर पनि हामी धेरै पछि, अरू खानेपानीभन्दा हामी धेरै पछि परेका थियौँ भन्दा पहिला पनि मैले अध्यक्षसँग पटक पटक यो खानेपानी हामी के कारणले पछि, हामीले खानेपानी पहिला योभन्दा 5-7 वर्ष पहिला धेरै राम्रो हुन्थ्यो, तर खानेपानी यस्तो भयो कि यो 2-3 वर्ष पहिला खानेपानी नआउने, पुरै धुलो आउने,
खानै नसक्ने पानी अवस्था थियो। अहिले चाहिँ जो अहिले यो खानेपानी चाहिँ अहिले एकदम दाइ अध्यक्ष भइसकेपछि धेरै सुधार भएको छ, राम्रो पानी आएको छ। र अहिले यो बजेट आइसकेपछि यो जो बजेट आउँदा यो हामीले 30 करोड बराबरको बजेट यो काम हुन लाग्छ। अब अझै सुधार होला, राम्रो होला भन्ने हामी आशमा छौँ। र यो अलिकति के छ भनेपछि 19 नम्बरमा खानेपानी ट्याङ्की त यहीँ सबै बन्यो, तर खैरिनी टोल हाम्रो जहाँ 80-85 घर धेरै ठाउँ घरधुरीमा पानी पनि नभएको अवस्था देखेँ मैले। यो के कारणले होला? खानेपानी छ, ट्याङ्की कहाँ छ? 19 नम्बरमा छ, तर पानी चाहिँ नभएको अवस्था छ। यो जहाँ मैले अध्यक्षज्यूलाई, मेयर साहब, मेयर साहबलाई अनि हाम्रो नगरपालिका हाकिम साहबलाई पनि गरेँ, तर पानी चाहिँ हाम्रो धेरै ठाउँ 19 नम्बरमा पानी छैन। अब पानी चाहिँ नखाएको अवस्था, यसलाई चाहिँ एकदम हजुरले उ गरिदिनु होला। र हामीले अब तुलसीपुर 19 वडाबाट खानेपानीलाई के कहाँ जानुपर्छ, के कामको लागि, जस्तो हजुरले वडा पाइप भन्नुभयो, त्यसको लागि पनि म जहाँ तपाईँले भन्नु उहीँ जान सहयोग गर्न सकभर तयार छु। र 19 नम्बर वडा सदा खानेपानी, बेलझुण्डि खानेपानीलाई सदा दिनको लागि साथ सहयोग हुन्छ भन्ने कुरा राख्दै यहीँ।
कार्यक्रम राखेको छ। यो कार्यक्रम आयोजना गर्नुभएकोमा म यस संस्थाप्रति आभार व्यक्त गर्न चाहन्छु, यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। जसरी हामीलाई फुलमाला अबिर लगाएर यहाँहरूले एउटा खालको हौसला प्रदान गर्नुभएको छ, जनताका बीचमा पुगेर जनप्रिय काम गर्न सक्नुहोस् तपाईँहरू भन्ने खालको शुभेच्छा प्रकट गर्नुभएको छ। यो शुभेच्छा प्रकट गर्नुभएको प्रति म चाहिँ संस्थालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। खास गरी बिजौरी बेलझुण्डे खानेपानीका विषयमा, यो संस्थाका विषयमा, यो संस्थाको यो जुन परियोजनाका विषयमा अध्यक्षज्यूले धेरै कुरा पहिले राखिसक्नु भएको छ। हामी सबै यसका विषयमा जानकार नै छौँ। निकै पुरानो आयोजना हामीले जसो तसो गरेर टालटुल अवस्थामा रहेर हामीले चाहिँ लामो समयसम्म पानी पुर्याउने खालको काम संस्थाले गर्यो भने हामीले पानी पिउने खालको काम गर्यौँ। हामी उपभोक्ता हुँदै गर्दाखेरि हामीले कतिपय सन्दर्भमा बिजौरी बेलझुण्डे खानेपानीबाट पानी त पायौँ, तर हामीले स्वच्छ र स्वस्थ पानी पाएनौँ भन्ने खालको कुरा पनि पटक पटक हामीले उठाइराख्यौँ। त्यो आज त्यो कुरा उठाइरहने हामी उपभोक्ताहरू आज त्यो सम्बोधन गर्ने ठाउँमा पनि हामी पुगेका छौँ। हामी वडा अध्यक्ष भएका छौँ, हामी मेयर भएका छौँ, उपमेयर भएका छौँ। अब हामीले चाहिँ जुन हिजोका दिनमा हामीले उठाउँथ्यौँ त्यो आवाज आज त्यो जनताको आवाज बनेको छ। त्यो आवाजलाई सम्बोधन गर्नका निमित्त हामी लागि पर्नुपर्छ भन्ने उद्देश्यका साथ लाग्यौँ, जुट्यौँ र यो पुरानो आयोजनालाई नयाँ बनाएर जसरी नागरिकका घरको धारासम्म पानी नपुग्ने अवस्था थियो, त्यो पानी पनि तब स्वच्छ पानी नपुग्ने अवस्था थियो, यो अवस्थाबाट अब माथि उठ्नुपर्छ भनेर हामीले चाहिँ नयाँ कार्यक्रम सहलगानीको कार्यक्रम भित्र्याउन हामी सफल भयौँ। यसमा सबैको then छ, सबैको योगदान छ, यहाँका उपभोक्ताहरूको योगदान छ। यहाँ सबै हामीले चाहिँ मनस्थिति नबनाएको भए, सहलगानीमा जानुपर्छ भन्ने मनस्थिति नबनाएको भए सायद यो सहलगानी कार्यक्रम हाम्रा बीचमा भित्रिने थिएन र यो कार्यक्रम नभित्रेको भए हामीलाई अझ केही समय पर्खिनु पर्ने र हामी अझ जुन सरकारले अपेक्षा गरेको छ नागरिकको एक घर एक धाराको जुन अवधारणा ल्याएको थियो, त्यो अवधारणालाई पनि हामीले भेटाउन नसक्ने अवस्था रहन्थ्यो। त्यसकारणले हामीले आज हाम्रो अर्जुन दृष्टि के बनायो भन्दाखेरि हामीले नागरिकको घरसम्म स्वच्छ पानी पुर्याउने, त्यो पनि अझ 24 घण्टा पानी पुर्याउने, जुन नागरिकले पानी पिउन पाउने मौलिक अधिकार हो नागरिकको, त्यो अधिकारलाई पुरा गर्नुपर्छ भन्ने खालको, नागरिकको अधिकारलाई पुरा गराउने कुरामा सरकार लाग्नुपर्छ भन्ने खालको हाम्रो सोच रहेर हामीले विविध कुराहरू हुँदै गर्दाखेरि पनि यो खानेपानी संस्थासँग जोडिएका अझ पनि केही सवालहरू बाहिर उठ्ने गर्छन्, केही व्यक्तिहरूले उठाउने गर्नुहुन्छ अहिले पनि, त्यो स्वाभाविक पनि हो भन्ने लाग्छ मलाई। मैले आफू निर्वाचनमा जाँदै गर्दाखेरि पनि धेरै केही जान्ने बुझ्ने समाजका व्यक्तिहरूसँग जसले यो प्रश्न, यो सवाल उठाउनु भएको थियो, मैले आफूले पनि ट्याकल गरेको छु। यो खानेपानी संस्थासँग को जुन हामीसँग समिति छ, यो समितिको म्याद गुज्रेको अवश्य पनि हो, म्याद पुगेको अवश्य पनि हो। बाहिर भन्ने के गर्नुहुन्छ भन्दाखेरि म्याद पुगेको समितिले किन काम गर्ने भन्ने खालको एउटा खालको चर्चा छ। मैले आफूले भन्ने के गरेको छु भन्दाखेरि समितिको म्याद पुगे तापनि हामीले हाम्रो ध्यान के हो भन्दाखेरि अहिले हामीले समितिको ध्यान म्याद पुगेको छ कि छैन भन्ने ध्यान बढी दिनुभन्दा समितिले अहिलेको जुन कार्यक्रम भित्रिएको छ, यो कार्यक्रम भित्रिएको कार्यक्रमलाई राम्रो ढङ्गले काम अगाडि बढाउन सकेको छ कि छैन, यो बिचैमा हामीले समिति परिवर्तन गर्दाखेरि यो आयोजनाको भविष्य के हुने भन्ने खालको कुरालाई हामीले प्रमुख रूपमा हेरेका छौँ। र अहिले हाम्रो काम सम्पन्न गर्ने र नागरिकलाई स्वच्छ पानी पुर्याउने मात्रै हाम्रो ध्यान भएका कारणले अहिले समितिका विषयमा हो तपाईँहरूले उठाएको जायज सवाल हो, तर समितिका विषयमा अहिले हामी त्यति अगाडि बढेका छैनौँ भन्ने खालको कुरा हामीले चाहिँ व्यक्त गर्ने गरेका छौँ। मैले आफूले त्यो ढङ्गले कुरा व्यक्त गर्ने गरेको छु। सबै उपस्थित हुनुभएका आदरणीय महानुभावहरूले यो कुरा हामीले चाहिँ भन्नुपर्छ जस्तो लाग्छ मलाई। बाहिर उठेको कुरा छ यो। हामीले प्रदीप गौतमको अनुहार हामीलाई मन परेर, प्रदीप गौतम गोरो हुनुहुन्छ, चिटिक्क हुनुहुन्छ, राम्रो हुनुहुन्छ, उहाँसँग आएका समितिमा सबै राम्रा व्यक्तिहरू हुनुहुन्छ भनेर उहाँहरूलाई हामीले भित्रबाट मन पराएर यो समितिमा राख्न खोजेको होइन। हामीलाई कुनै रहर पनि छैन यस्तो गर्न। हामी छिटोभन्दा छिटो चाहन्छौँ उहाँहरूको यो कार्य समिति, उहाँहरूलाई चेन्ज गरेर हामी अर्को कार्य समिति पनि ल्याउन चाहन्छौँ। तर केही प्राविधिक कठिनाइहरू छन्। जुन कामको कुरा छ, जुन हाम्रो यो सपनाको कुरा छ, योजनाको कुरा छ, यो कहीँ कतै समस्यामा पर्छ कि भन्ने सोचका साथ हामी चाहिँ अगाडि बढेको स्थिति हो। त्यसकारणले मैले विनम्रतापूर्वक सबैलाई अनुरोध गर्न चाहन्छु, 81 सालसम्म यो योजना जसरी सम्पन्न गर्ने, 80सम्म यो योजना सफल बनाउने कुरा छ, यो योजनाको काम सम्पन्न गर्ने कुरा छ, यो काम सम्पन्न गरौँ अनि त्यसपछि हामी अगाडि बढौँला भन्ने कुरा म सबैमा राख्न चाहन्छु। र अर्को कुरा, अहिले यो सहलगानी भनेको हामीले बुझाउन सकेनौँ कि अथवा सबैले बुझ्न सक्नु भएन कि, खास गरी बुझ्ने मान्छेहरूबाट नै के आउँछ भन्दाखेरि बिजोरी बेलझुण्डि खानेपानीले 5000 रुपियाँ उपभोक्ताबाट लिने र त्यो 5000 रुपियाँ पछि उपभोक्तालाई फिर्ता गर्ने गरी कोही त्यो पैसा लिन खोजिराखेको स्थिति छ। त्यसमा भन्ने के गरिन्छ बाहिर भन्दाखेरि बिजोरी बेलझुण्डे पानीले चाहिँ खानेपानी संस्थाले चाहिँ पैसा उठाउन सुरु गर्यो। त्यहाँ पैसा उठाएर केही मान्छेहरू हामी समेतलाई जोडेर जनप्रतिनिधि लगायतका केही टाठा बाठा मान्छेहरूले चाहिँ त्यहाँ भ्रष्टाचार गर्न सुरु गरे, त्यहाँ पैसा खान सुरु गरे भनेर अनर्गल प्रचारहरू बाहिर गरिएको छ। त्यो अनर्गल प्रचार जे भएको छ त्यो प्रचारलाई पनि चिर्नका निमित्त म अनुरोध गर्न चाहन्छु, कहीँ कतै यस्तो भएको छैन। यो कार्यक्रमको मोडेल, यो कार्यक्रमको डिजाइन नै उपभोक्ताबाट केही पैसा उठाउने डिजाइन हो। यो हामीले बुझाउन जरुरी छ भन्ने कुरा म राख्न चाहन्छु। हामी सबैले यस्तो कुरा बुझ्नुपर्छ। हामी चाहिँ
गुड मर्निङ भन्न चाहन्छु। यहाँहरूले हामीलाई बोलाएर जुन स्वागत तथा सम्मान कार्यक्रम गर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद यहाँहरूलाई।
धन्यवाद छ, धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद।
यहाँहरूले नै हामीले हजुरलाई भेट्नुपर्ने ठाउँमा हजुरले हामीलाई बोलाउनु भयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद,
र यहाँहरूले जिताएर हामीलाई यो स्थानसम्म पुर्याउनु भयो, त्यसको लागि झन् धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद छ, धन्यवाद, धन्यवाद।
आज बिहान 5 बजीदेखि हिँडेको छु, घर जानै पाइएको छैन।
हस् हस्
त्यो तुलसीपुरलाई पार्किङ कसरी गर्ने, त्यसपछि फोहोर कहाँसम्म छ कति छ भने पुरै बस पार्क 2 घन्टासम्म हिँडेँ।
हस्।
त्यस कारण अलिअलि ढिलो भइराखेको छ।
खेमराज खै खेमराज।
तर पनि ढिलो भए पनि आउनु पाएँ, त्यसको लागि पनि खुसी लागेको छ। म धेरै कुरा भन्न गइराखेको छैन। मान्छेहरूको बेसिक चिज भनेको हेर्नुहोस्, गाँस बास कपास हो। यो कुरालाई सरकारले सरकारी तहबाट हरेक मान्छेलाई पुग्नुपर्छ भन्ने हो। मान्छेले भन्न नपर्ने गरी सरकारले पुर्याउनु पर्ने अवस्था छ। संसारको धनी देशहरूमा हेर्नुहुन्छ भने सबै चिज सरकारले गरिदिन्छ, जनताले खालि काम गर्छ, आफ्नो कामलाई सम्मान गरेर काम गर्छ। त्यसो काम गरे बापत ट्याक्स तिर्छ, अरू काम सबै सरकारले गरिदिन्छ। बच्चालाई पढाउनेदेखि लिएर स्वास्थ्य शिक्षा, खाने पानी पुरै घर घर भल भल पानी त 24 घन्टा हेर्नुहोस्, के अरे त्यो ग्यासका पाइपहरू जति ग्यास बाले पनि 24 घन्टा त्यो पानीको मुहान जस्तै। के अरे म त त्यो न्युयोर्कमा ग्यास अब यहाँ बालेको मान्छे हेर्नुहोस्, घरिघरि निभाइहाले, घरिघरि निभाइहाले। अनि उनले के भन्थ्यो भने यहाँको ग्यास सिद्धिन्न के, यहाँ त भर्नै पर्दैन, पुरा के अरे खोला बगे जस्तै आगो आएको छ, कहिले पनि सर्टेज हुन्न यहाँ हाम्रो ग्यास भन्थ्यो कि, पुरै आगो आयो। अनि पानी पनि यहाँ अब तुलसीपुरमा पानीको सर्टेज भइ भइ गरे मान्छे अलिक कम पानीले प्रयोग गर्थे। यहाँ पानी जति फाले पनि हुन्छ, यहाँ त 24 घन्टा ह्वाल ह्वाल पानी आउँछ। त्यसको त्यो नेपाल जस्तो हो र भन्थ्यो कि हो, त्यो काम सरकारले गरिदिनुपर्छ भन्ने हो। अब यहाँको आवश्यकता धेरै छन्, हेर्नु स्रोत साधन यति कम छन्। अब त्यसैमा पनि अब तुलसीपुर नगरपालिकाभित्रको आजको यो गोरक्षले पनि निकाल्नु भएको छ, सबले थाहा पाउनु भएको छ, त्यो कुराहरू भन्नै पर्दैन। अब त्यो कुरा हामीले, तर मैले के भन्छु भने मेरो हातबाट, हाम्रो हातबाट हुने काम कसैलाई विभेद नगरेर पाउनुपर्ने लक्षित वर्गसम्म हामीबाट हुने स्रोत साधनहरूलाई एकदम सुशासनयुक्त, कसैलाई विभेद नगरेर त्यो पुगोस् भन्ने हो, त्यो काम गराउँछु। अब ठुल्ठुला कसैलाई आरोप लगाएर यताउता त्यो गर्छौँ भन्ने छैन। त्यही सानो सानो कामलाई जे काम गरिन्छ त्यो सबैलाई सबैको ठाउँमा पहुँच पुगोस् भन्ने हो। खानेपानी।
साधन छ। वास्तवमा यो बेलझुण्डि खानेपानी भन्दाखेरि अलिअलि थाहा पाउने बेलाबाट सुन्न थालेको र हामी चाहिँ नि असोज कार्तिकसम्म खोलामा पानी हुने सजिलो र जरुवाको पानी खाने, अब पुसमा फागुन लाग्दै लाग्यो भने त खाल्टो खन्दै खन्दै खाने, अलिक माथिसम्म चाहिँ नि नुहाउन जाने दुःख हामी बेहोरेको मान्छे। अहिले घर घरमा धारा आउँदाखेरि विकास राम्रो भएको जस्तो लाग्छ र अझ यसलाई सुदृढ गरेर अगाडि गराउन थाल्नु भएको छ अहिले खानेपानी का समितिका व्यक्तिहरू अथवा त्यसको अध्यक्षता लिनुभएका प्रदीपजीहरूले। यसको लागि चाहिँ उहाँहरूले यो खानेपानीलाई अगाडि लैजानुहोस् भन्ने मैले शुभकामना दिन्छु। र यहाँहरूले एउटा सामाजिक काम पनि आज यही क्षेत्रबाट नगर प्रमुख पनि निर्वाचित हुनुभएको छ, यही क्षेत्रबाट अरू वडा अध्यक्षज्यूहरू पनि निर्वाचित हुनुभएको छ। उहाँहरूलाई स्वागत र सम्मान कार्यक्रम गर्नुभएको छ। यसको लागि पनि उहाँलाई धन्यवाद दिनुपर्छ, किनभने हामीले यस्ता कामहरू गरेर उहाँहरूमा ऊर्जा जोस पनि हामीले भरिदिनुपर्छ। र अहिले हामीले हाम्रो समाजमा हाम्रो समुदायमा कामहरू धेरै भएको छ, विकास पनि धेरै भएको छ। हामीले बाहिरको राष्ट्रसँग तुलना गरेर हुन्न, किनभने उनीहरू 16औं शताब्दीमा औद्योगिक क्रान्तिमा गएका थिए, आज हामी अझै औद्योगिक क्रान्तिमा जान सकेका छैनौँ। हामीले विकास गरेका छौँ। हामीले हिजो यो प्रजातन्त्र आइसकेपछि हामीले धेरै विकास गरेका छौँ। हिजोको दिन र आजको दिन देख्दा आकाश जमिन भए जस्तो लाग्छ। एउटा कुराको कमी छ, त्यो भनेको के हो भने नेगेटिभ ऊर्जाको प्रवाह। हरेकका मुखबाट केही होइन, यिनले खाए, यिनले बिताए, यिनले बर्बाद गरे भन्ने, अनि कुर्सीमा बसिसकेपछि ए भइन्छ है, काम गर्न दुःख रहेछ भनेर अनुभूति गर्ने बेला रहेछ यो जस्तो लाग्छ मलाई। बाहिर बस्दाखेरि जसलाई जे भने पनि हुने, अनि कुर्सीमा बसेपछि पदमा बसेपछि गाह्रो हुने। अब अहिलेको समस्या नै मैले निर्वाचित प्रतिनिधिहरूको देख्छु, मैले त योजना होलिडे गरौँ भनेको छु। हामीले पर ठुलो महत्वाकांक्षा राखेर पहिले काम गऱ्यौँ, काम गरेरै भएको खर्च हो है, त्यो यताउता भएको होइन, काम बेसैसित गरेर भएको खर्च हो, त्यो भुक्तानी दिनुपर्ने छ। काम विकास भएको छ र त्यसलाई सबैले चाहिँ नि राम्रो भएकै भन्नु पर्यो। अहिलेको खानेपानीले पनि 30-35 करोड रुपियाँ चाहिँ नि अन्यत्रबाट सहयोग ल्याएर ऋण ल्याएर काम गर्दैछ। काम गर्ने भएपछि हामी सबैले अलिअलि उठाएनौँ भनेपछि त्यो ऋण कसरी तिर्न सक्छ? अब त हामी पनि त जनता पनि त दुई चार पैसा कमाउने खानेपानी दिन सक्ने भएको छौँ भने सबैले दिउँ। एउटा सबैमा हाम्रो सकारात्मक ऊर्जा होस्, यो संस्थालाई सबैले सहयोग गरौँ। गरिसकेपछि हामीले 80-81 भित्र साँच्चीकै चाहिँ धारा छरर आउने गरेर चाहिँ खान पाऊँ, यो शुभकामना सहित। र अहिलेको जननिर्वाचित प्रतिनिधिहरूको कार्यकाल एकदम स्वर्णमय होस्, उत्कृष्ट रहोस् भन्ने शुभकामना सहित म बिदा हुन्छु। हस्, धन्यवाद।
यस क्षेत्रका यस कार्यालयका कर्मचारी मित्रहरू, प्राविधिक मित्रहरू, यो स्वागत नल्याउनु यो कमेन्ट गरेर भएको छ। तर यो खानेपानीका सन्दर्भमा जे जति उपलब्धिहरू भएका छन्, साँच्चै भन्नुहुन्छ भने धेरै राम्रो उपलब्धिहरू भएका छन्। प्रदीपजी अहिले लामो समयदेखि यो संस्थाको अध्यक्ष भएर आउनु भएको छ। अब बिचमा म पनि खानेपानीसँग जोडिने अवसर प्राप्त गरेँ र हामीले एउटा म प्रवेश गरिसकेपछि एउटा सल्लाह गऱ्यौँ, यो उपभोक्ता समितिमा सीमित होइन, दाङ जिल्लाको समग्र खानेपानीको योजना सन्दर्भ सबै खानेपानीसँग हामी एउटा अन्तर्क्रिया, छलफल र संवाद भेटघाट गर्ने चाहिँ लुप एउटा चाहिँ संस्था बनाउँ। त्यो कुनै कार्यकारी संस्था होइन, अब मतलब बेला मौकामा छलफल अन्तर्क्रिया गर्ने संस्था गरौँ भनेर खानेपानी सञ्जाल मेरै पहल प्रयत्नबाट प्रदीपजी घोराईको चाहिँ दुईवटा चाहिँ अध्यक्षहरू र तुलसीपुरको अध्यक्षसँग कुराकानी गरेपछि हामीले सञ्जाल पनि बनायौँ। सञ्जालका माध्यमबाट दाङको खानेपानीका सन्दर्भमा हामीले 3वटा कार्यशाला गोष्ठी गरेका छौँ। त्यो कार्यशाला गोष्ठीमा हामीले सम्बन्धित मन्त्रीहरूलाई यहाँ बोलायौँ, यहाँ ल्याउने काम भयो, डिजीलाई सचिवलाई ल्याउने काम भयो र सभामुख, तत्कालीन सभामुखलाई ल्याउने काम भयो र मुख्यमन्त्रीलाई पनि हामीले यो क्षेत्रमा ल्याउने काम भयो। हाम्रो नेतृत्व गर्ने, यो भूगोलबाट नेतृत्व गर्ने सबै र कर्मचारी क्षेत्रको नेतृत्वलाई पनि हामीले ल्याएर यहाँ दाङको खानेपानीको समस्या र चुनौतीका विषयमा समाधान कसरी गर्न सकिन्छ भनेर सहभागी बनाएका थियौँ। सहभागी हुने क्रममा 86वटा खानेपानीका समस्याहरूलाई समाधान गर्ने हाम्रो त्यति बेलाको लक्ष्य थियो र धेरै खानेपानीहरू अहिले निर्माणाधीन अवस्थामा छन् र निर्माण भइसकेका छन्। जस्ता हापुरेमा चाहिँ खानेपानीको व्यवस्थापन नयाँ ढङ्गले भएको छ। त्यहाँ यहाँ दाङमा धाराहरू प्रायः चाहिँ मिटर लाउने काम घोराई र तुलसीले गरिरहेको थियो, कहीँ थिएन मिटर, त्यत्तिकै पानी खाने, 100-150 200 पानी धारा बाँड्ने, त्यो पनि नपुग्ने खालको थियो। हामी आउन बित्तिकै एउटै अभियानमा हामी एउटै सूत्रमा चाहिँ अभियान चाल्यौँ। प्रत्येक उपभोक्ता समितिले मिटर प्रणालीमा चाहिँ लैजानु पर्यो भन्यौँ, हामी सफल भयौँ। हामी एक वर्षभित्रै त्यो सबै लगभग दाङका अधिकांश खानेपानी संस्थाहरू जहाँ छन् त्यहाँ अहिले मिटरमा अब मद्दत गरिरहेको छ, त्यो प्रणालीमा छन्। त्यसले खानेपानीको स्रोत पनि बढेको छ। अब पहिला त्यत्तिकै मन परी 100 रुपियाँ उठाउने, 50 रुपियाँ उठाउने, त्यो हेरालुलाई चाहिँ दिने, प्लम्बर एउटा प्लम्बर राख्ने दिने, आए पनि भयो नआए पनि भयो भन्ने थियो। प्रत्येक संस्थामा अहिले कर्मचारी छन्, 5-7 वटा चाहिँ प्लम्बर छन्। तपाईँको लेखा सिस्टममा चाहिँ लेखा सिस्टम अफिस सिस्टमलाई व्यवस्थित गरेको छ। अब एक प्रकारले दाङलाई हामी त्यो सञ्जाल बनाएपछि नयाँ प्रकारले खानेपानीका समस्यालाई समाधान गर्न विकास निर्माणसँग उनीहरूलाई संस्थागत विकासका निम्ति हामीले जुन प्रयत्न गऱ्यौँ, मलाई लाग्छ यो इतिहासमै उल्लेखनीय कुरा छ। आफ्नै प्रशंसा आफै गर्दा नराम्रो हुन्छ, अर्काले गरिदिने कुरा थियो, तर उल्लेखनीय काम गर्यौँ हामीले। त्यो भालुवाङदेखि लमैदेखि हापुरेसम्मका चाहिँ के अरे अब भुरकुटीसम्मको चाहिँ के अरे 86वटा खानेपानी संस्था हाम्रो नेटवर्कमा हुनुहुन्छ, खानेपानी सञ्जालमा हुनुहुन्छ।
गेला हापुरी गेलाले उहाँ मुर्कुटीसम्म एकै ठाउँमा
अहिले पनि म त्यसको सल्लाहकार अहिले पनि छु र उहाँ सचिव हुनुहुन्छ।
सचिव म सचिव
र यो यही क्रममा जाँदा यहाँको कुरा खास गरी घोराई, तुलसीपुर, यो के अरे नारायणपुर अनि घोराईका पनि दुईटा प्रदीपजी र अनि ओलीतिर चाहिँ के अरे
शङ्कर।
देवबहादुर डिसी, शङ्करजी र के अरे मतलब देवबहादुर डिसी र अमृतपुर र तुलसीपुरलाई जोडेर हामीले
शङ्करजी
हजुर दाइ ढोक गर्ने दाइ, दाइ ढोक गर्ने
सहलगानीका निम्ति लाग्यौँ र हामी त्यति बेला सफल भयौँ। त्यति बेला खास गरी टिकसबहादुर महरा सभामुख हुनुहुन्थ्यो, वान्सरी त्योभन्दा पहिला हुनुहुन्थ्यो, वर्षमानजी त्यति बेला अर्थमन्त्री हुनुहुन्थ्यो।
बेलजुलीतिर छौँ दाइ, बेलजुली छौँ दाइ। दाइ बेलजुलीतिर बेलजुली। हजुर
हामी छलफलकै क्रममा र प्रचण्ड प्रधानमन्त्री भएको बेला है कति बेला त्यो उहाँको चाहिँ बुहारी
म छैन दाइ, हामी छैन, मेरो छैन दाइ, यो कान्छो गएको, कान्छो जाने कान्छो गयो के गइगयो कि के अरे दाइ,
बिना बिना बिना
मन्त्री भएको बिना मगर भएको बेलामा हामीले एक खालको चाहिँ दाङको विकासका सन्दर्भमा अलिकति केही गरौँ, सर्वे गर्ने काम भयो, तुरुन्तै सहलगानीमा लैजाने खालको कुरामा स्वीकृत भयो।
म छैन दाइ, कहाँ हुनु दाइ? गइगयो के हो दाइ, गइगयो के हो दाइ? म त हामी बेलजुली कार्यक्रम छौँ दाइ हाम्रो।
स्वीकृत भएकै कारणले यो खानेपानी काममा जोडिनु पर्यो। तर विवाद समस्या एउटा चाङ लाएर बस्नु भएको थियो प्रदीपजी। प्रदीपजीको शालीनता राम्रो छ, व्यवस्थापन कमजोर छ क्या। शालीनता भव्य हुनुहुन्छ, पढ्नु भएको छ, लेख्नु भएको छ, महाशाखाको प्रमुख हो, तर व्यवस्थापन मस्तै आत्तिने मान्छे रहेछ। एकदम के अब के हुन्छ अब के हुन्छ भनेर आत्तिने मात्रै, अब मनमा मस्तै कायरता, भित्र शालीनता मस्तै भएको मान्छे।
शङ्का।
त्यसै उहाँलाई मैले भने तपाईँ चुप्प लाएर बस्नुहोस्, तपाईँलाई म यो खानेपानी सहलगानी टिकाउने जिम्मा मेरो हो, म गर्छु। अब समस्या यसलाई अरू पार्टीको थिएन, हाम्रै पार्टीको थियो, हाम्रै साथीहरूमा अलिकति उहाँले त्यो खालको सन्तुलन ल्याउन सक्नु भएको थिएन, संवाद छलफलमा त्यति चाहिँ के गर्न सक्नु भएको थिएन। अनि साथीहरूकै बिचमा मैले पनि कुरा गरिरहेको थिएँ, खास गरी मुख्यमन्त्रीसँग अघि उहाँले भन्नुभयो, मुख्यमन्त्रीसँग र हाम्रो तुलसीपुरको मेयरसँगको बसाइ, त्यसपछि गएर अब अरू अरू आयोजना प्रमुखहरूसँग बसाइले गर्दाखेरि तुलसीपुरको यो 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 अहिलेको बेलझुण्डि खानेपानी जहाँ हामी बसिरहेको छौँ त्यहाँ पहिला सम्झौता भयो। योभन्दा उता शङ्करजीकोमा भयो, शङ्करपछि देवीकोमा भयो, देवीपछि तेस्रोमा यहाँ चाहिँ भयो। र यो चरणमा हामीले त्यो सम्झौता गऱ्यौँ। तर सम्झौता गर्ने अवस्थामा वैधानिक अहिले पनि हुन्न। आजको दिन पनि उहाँ वैधानिक अध्यक्ष होइन भन्छ, मैले आज मात्रै भने कम्तीमा त्यो साधन सभाबाट अनुमोदन गराउने भनेको त्यो अनुकूलता भएन। कोभिड भयो, के भयो, समस्या भयो, अब बिचमा गरौँ कि भन्ने भएको थियो, फेरि चुनाव लाग्यो। म आफैलाई पनि डराएँ, चुनाव लाग्छ मै जाकिन्छु कि माधवजीलाई अप्ठ्यारो हुन्छ कि भोलि त्यो वडा अध्यक्षलाई समस्या हुन्छ कि भने अहिले रोकौँ भनेर गरौँ गरौँ भन्दा पनि रोक्यो, गरौँ गरौँ भन्दा पनि रोक्यो। अब हामीले चुनाव पनि सकेका छौँ, यो आयोजना पनि अगाडि बढिसक्यो। यहाँ भएका सबै पार्टीका हुनुहुन्छ, कुनै पार्टीको छैन भन्ने छैन, सबै पार्टीका हुनुहुन्छ। तर पनि मेरो चाहना के हो भने तपाईँहरू अब एकपटक अनुमोदन हुने कुरामा लाग्नु भएन भने तपाईँहरूप्रति मान्छेले प्रश्न उठाउँछन्। अब अनुकूल समय अनुकूल मिलाउनुहोस्, उपभोक्ताहरू जम्मा हुने गरी चाहिँ अनुमोदित हुनु, तपाईँहरू आउनुहोस् केही छैन, तर अनुमोदित त हुनुहोस्। जनताको बिचमा जाने कार्य मतलब उपभोक्ता जाने फेस गर्ने कुरामा तपाईँहरू डराउनु हुँदैन। अब यस्तै गरेर चाहिँ अब टिकाराम छ भन्नु भने अब मेरो यो तपाईँको नियमन गर्ने ठाउँमा चाहिँ सर्वेक्षण गर्ने ठाउँमा चाहिँ त्यसो भएर चाहिँ अब यसलाई वैधानिक बनाउने कुरालाई पनि ध्यान दिनु पऱ्यो, पहिलो कुरा। दोस्रो कुरा प्रदीपजीलाई मैले भन्नै पर्छ, तपाईँलाई यो संस्था जन्म के अरे बचाउन र पछिल्लो पिरियडमा सम्झौता गराउनु निम्ति मैले विभागदेखि लिएर महाशाखादेखि लिएर मुख्यमन्त्रीको कार्यालयमा धाएर जुन खालको यो तपाईँको परियोजना स्वीकृत गरियो, आजका दिनसम्म तपाईँले त्यसलाई गम्भीरतापूर्वक ल्याइदिनु भएन। मैले आज तपाईँलाई आलोचना गरेर आउने हो भनेको थिएँ, अब त्यही कुरा गर्दैछु अहिले।
उहाँले गर्नु के पर्थ्यो भने स्वीकृत भइसकेपछि, सलाइमा जाने भइसकेपछि उपभोक्ताहरूको भेला बस्नु पर्थ्यो। त्यो पनि उहाँले के गरौँ त भन्नुभएको थियो, बेल्ट बेल्टामा बसौँ, मतलब माथिल्लो बेल्ट, दक्षिण बेल्ट, चारवटा बेल्ट बनाएर चाहिँ उपभोक्ताहरूको बिचमा भेला गरौँ है, भेला गरौँ। किनभने योजनामै सम्झौता गरेका थियौँ, 30% चाहिँ उपभोक्ताहरूको, 70% नेपाल सरकारको हो कि यो। अब उहाँले 30% पैसा उठाउने कुरामा अहिले पनि काम नभएको छ। अब मैले त्यति बेला यो त डुब्ने भयो, बर्बाद भयो, भोलि शङ्कर पोखरेल पनि डुब्ने, माधव पनि डुब्ने, अब भनौँ न 19 नम्बर पनि डुब्ने, यो क्षेत्रका हामी सबै डुब्ने, हाम्रो आयोजना पनि जाने, अनि त्यो अर्कोले अवसर पाउने, अर्कोतिर के हो भने केही नहुने, केही छैन यहाँ, एक पैसो उहाँले जुटाउन सक्नुहुन्न, उहाँ आफै अनुमति हुन सक्नुहुन्न त उहाँलाई कसैले विश्वास गर्दैन। मैले मेरो साहबलाई एकपटक त्यो 6 महिनामा उहाँले काम सुरु गरे पैसा उठ्छ, ल मेरो साहब त्यो पैसा हालिदिनु पऱ्यो भने मेरो साहबले हुन्छ भन्नुभयो। हुन्छ नभने आजसम्म यो सम्झौता पनि हुन्थेन, यो योजना पनि जान्थ्यो, योजना रहँदैन थियो कि धेरै के 1 वर्ष 1.5 वर्ष पर्खन्थ्यो, आयोजनाले पर्खन थिएन, अर्को लाममा बसेको छ, त्यो पाइपलाइनमा बसेको थियो, हाल्न पठाइयो। यहाँ त आइसकेको हुन्छ, अहिले त के भन्ने हुन्छ, अनुदान दिनुहोस् भन्नुहुन्छ। तपाईँले कुनै पनि अब एक महिनाभित्र असारको अन्तिममा बुझाउनु भएन भने विद्युत लाइन काटिदिन्थे, अब मूलमा गएर म आफै बस्नुपर्छ। तपाईँको विरुद्ध एकपटक जुलुस लाउन नपठाइकन अब मैले चाहिँ सुख छैन।
घरको सामान जस्तो गर्नुपर्ने
त्यसो हुनाले चाहिँ म एकदम विनम्रतापूर्वक भन्छु, अहिले पनि तपाईँले बरु भेगिए कुरा गरेर यो कुरा बुझाउनुहोस् कि 30% जनताकै हो, उपभोक्ताकै हो भन्न त एउटा लोकप्रिय नारा ल्याउनु भएको छ, तपाईँले पत्याउनु भएको छैन थाहा छैन। मैले अलग पैसा माग्दिनँ तपाईँहरूसँग, ऋण दिनुहोस् पछि फिर्ता गर्छु भन्नुभएको छ। अब जसरी पनि पैसा उठ्ने हो, जे भनेर पनि पैसा उठाउने हो होइन, ऋण दिनुहोस् भने भोलि उपभोक्ता पनि पानी खान्छन्, आखिर चाहिँ सबै सेवा शुल्क यही क्षेत्रमा हुन्छ भने भोलि फिर्ता गर्न सकिन्छ अथवा त्यो कट्टे गर्न सकिन्छ भन्नुभएको छ। तर स्पष्ट कुरा के छ भने उहाँले 30% पैसा उठाउनै पर्छ उपभोक्ताबाट, अन्यथा सहलगानी हुँदैन। सहलगानी भनेकै जनताको र सरकारको, सरकारको 30% हो, के अरे 70% हो, 30% चाहिँ उपभोक्ताको। त्यो पैसा उठाउने कुरामा प्रदेशजीले जति ढिलो गर्नुहुन्छ त्यति हामीलाई सङ्कट पार्दै हुनुहुन्छ। हामीलाई त्यहाँ दिनदिनै जुलुस लगाउँछन्, पैसा मागिन्छन्। बिचरा कार्यकारी मैले देखेको छु, दुईपटक लुकेर चाहिँ अर्को बाटोबाट बाहिर निस्कनु भएको छ। मान्छे ठेकेदार आएका छन्, घुस घुस तिग्रे चाहिँ कुर्छ कि भन्ने यस्तो टेन्सन छ। तपाईँ मजाले हाँसेर बस्नु भएको छ। तपाईँले यो 1 करोड 15 लाख असारको अन्तिममा गर्नु भने तपाईँसँग अन्तिम छिनोपात हुन्छ। त्यो कुरामा पनि ध्यान दिनु होला, होइन हाँसो पनि होइन, सत्य कुरा गर्दैछु मैले, यसलाई ध्यान दिनु होला। बाँकी चाहिँ समय अनुकूल
उपभोक्ता साथीहरूलाई पनि आम हाम्रा चाहिँ वडा नम्बर 18, 19, 16 र 17 निवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म मिडियाकर्मी मार्फत अनुरोध गर्न चाहन्छु, हामीले यो आयोजनामा साथ सहयोग गरौँ। भोलिको भविष्य कम्तीमा पनि 20-25 वर्षसम्मको हाम्रो यो क्षेत्रमा पानीको अभाव रहने स्थिति छैन। यद्यपि हाम्रो चाहिँ पानीको मुहान सुक्ने सुकाउने कुरामा कहाँ कुन तत्त्वले काम गरिरहेको छ भन्ने कुरा पनि यहाँ विविध कुराहरू उठेको छन्। 16 को अध्यक्षले चर्चामा ल्याउनु भएको छ। यसमा पनि हामीले विशेष निगरानी गर्नुपर्छ भन्ने म आफूलाई लागेको छ। म यति कुरा राख्न चाहन्छु र फेरि पनि यो स्वागत तथा सम्मान कार्यक्रम आयोजना गर्ने यस संस्थाप्रति आभार प्रकट गर्दै म आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु।
काम पनि गरौँला। अब बर्खा लाग्छ, अहिले पनि कि त तुरुन्तै गर्नु पऱ्यो, तुरुन्तै नगर्दाखेरि अलि समय लाग्ला। अहिले कम्तीमा पैसा उठाउनु कि जे गर्दा तपाईँ तल जस्तो 17 नम्बर वडाको वडा अध्यक्षलाई भन्नु पऱ्यो, तपाईँका वडाका उपभोक्तालाई एक ठाउँ जम्मा गरिदिनुहोस् भनेपछि उहाँले त्यो सहयोग गर्नुहुन्छ नि। 18लाई भन्नुहोस्, 19लाई भन्नुहोस्, 16लाई भन्नुहोस्, अनि त्यो ठाउँमा वडा अध्यक्षलाई नै प्रमुख अतिथि बनाउनुहोस्। त्यहाँ तपाईँ किन प्रमुख अतिथि हुनु परेको छ र? वडा अध्यक्षलाई प्रमुख अतिथि बनाउनुहोस्, तपाईँले आफ्ना समस्या राख्नुहोस्, आफ्ना विषयवस्तु राख्नुहोस्। कम्तीमा चारवटा ठाउँमा चारवटा भेला गरेर एकपटक त्यो पैसा उठाउने कुरा लाग्नुभयो भने तपाईँ पनि सफल, हामी पनि सफल। अहिले तपाईँ सफल, हामी डुब्ने भएको छ। त्यो डुबाउने काम गर्नु यो सदाय सदा नेपाल अधिराज्यभरि कोही छैन यस्तो कुरा। अधिराज्य छैन, नेपाल राज्यभरि कोही छैन यो व्यवस्था। नगरपालिकाले आफै पैसा हालिदिएर सम्झौता गरायो।
बर्दियामा दिएको छ, बर्दियामा डोकरियामा दिए होइन, दिएको छ, बर्दियामा दिएको छ।
पहिलो जे हो हामीले त्यो सदा सदा देखाएको छौँ। यसप्रति एकदम म आभारी पनि छु। तपाईँलाई चाहिँ सफल बनाउने काममा म चाहिँ मतलब के हो के बैशाखी नै बने। यदि मेरा पार्टीका साथीहरूले मलाई गाली गर्नुहुन्थ्यो, नेताहरूले गाली गर्नुहुन्थ्यो, अब मेरो विरुद्धमा नारा लाउनुहुन्छ कि भन्ने थियो, त्यो तपाईँको विरुद्धमा आउने नारा मैले छेकेको छु। त्यस कारण यसलाई पनि बुझ्नु होला। र हामी जहाँ आयोजनामा पुगेका छौँ त्यसलाई सफल गर्नैपर्छ।
अबको एक वर्षभित्रमा एक घर एक धारा दिनुपर्छ। अझै पनि खानेपानीको सन्दर्भमा के के समस्या पर्छन्, यो खानेपानीमा काम गर्ने मात्रै थाहा हुन्छ। यो बर्खायाममा नआउँदासम्म यो गर्मीमा चाहिँ समयमा पानी नजाने, धमिलो पानी आउने, के के आउने समस्या हुन्छ। उहाँहरूको पुरानो त्यो फिल्टर पनि कामै नलाग्ने भएको छ। काम चलाउन निम्ति धेरै कोसिस गरियो तर पनि काम नलाग्ने भएको छैन। नयाँ त्यो फिल्टर पनि नयाँ बनाउनु पर्ने भएको छ। यो आयोजना प्रमुख पनि अस्ति आएर अघि मैले तुलसीपुरको मिटिङमा पनि उहाँलाई सहिलो हुने गरी भन्ने, अब कस्तो गरेछ भने हजार हजारमा सर्वे गर्दाखेरि ऊ पनि चोरबाटो हिँडे जस्तो गरेछ कि निश्चित निश्चित ठाउँमा मात्रै गरेर आम रूपमा त्यसको जे गर्नुपर्ने हो त्यसको लाइनिङको कुरा, त्यसपछि चाहिँ के अरे डिप बोरिङका कुरा होला, कतिपय ठाउँ त्यो ट्याङ्की निर्माणको ठाउँहरूको लाइनको कुरा होला, त्यसमा अधुरो अधुरो भएर चाहिँ अस्ति फेरि पुनः सर्वे भयो कि जस्तो लाग्छ नि बडीजी। पुनः सर्वे भएर फेरि यसलाई रेस्टिमेट गरेर चाहिँ जाने कुरा छ। एक वर्षभित्रमा यो 16 नम्बर, 17 नम्बर, 18 नम्बर र 19 नम्बरका जनताले एक घर एक धारा पाउँछन् भन्ने कुरा म आशा गर्छु। मैले मेरो तर्फबाट सहयोग गरेर थप म एकदम तयार छु, तर पुरानो पैसा तपाईँले फिर्ता हाल्नु पर्यो। पुरानो पैसा फिर्ता हाल्ने, बाँकी कुरा सहयोग गरेर म तयार छु। के गर्नुपर्छ, प्रदीप सफल हुँदा हामी सबै सफल हुन्छौँ। माधव सफल हुनुहुन्छ, खलराज दाई सफल हुनुहुन्छ, रामबाबुजी सफल हुनुहुन्छ, अहिले शिवानन्द आउनु भएको छ। यो हामी सबैको सरकारको विषय, तपाईँको मात्र काम होइन। तर तपाईँले हामीलाई कन्भिन्स गर्नु पऱ्यो कि अब उपभोक्ताहरूलाई सक्रिय बनाउने र जिम्मेवारी गराउने काममा म लाग्छु है भन्नु। अब माथि चाहिँ रोल्पाको मिटिङ र अनि विश्वविद्यालयको मिटिङमा तपाईँ लागेर यता खानेपानीमा सोध्नुहुन्न नि, तपाईँले छोड्नुहोस् भन्नेवाला भइसक्यो। अब तपाईँ सक्नुहोस् न भन्नेवाला भइसक्यो। त्यसै यो बिचमा मिहिनेत गर्ने सकिन्छ, अनुमति हुने, नभए लौ साथी हो मैले ट्र्याकमा ल्याइदिएको छु, परियोजना ल्याइदिएँ, अब गर्नुहोस् भन्ने के गर्नु अर्जुन परेको छ। म मेयरमै उठाइदिनु छोड्थेँ, अब मलाई के मतलब छ त्यो खानेपानीको, अब जे गर्ने हो गर्नुला, तर अब त्यहाँ कहाँ धारा फुट्यो भने त मलाई चिन्ता छैन नि। अब म हाइस्कुलको छु नि,
के मतलब छ भन्न त भएन नि मेरो साथी, यस्तो कुरा त मतलब भएन नि त।
होइन के मतलब छ भने म अध्यक्ष होइन भनेको, म अध्यक्ष होइन, अध्यक्षको भूमिका निर्वाह गर्ने होइन, मेयरको भूमिका निर्वाह गर्ने हो होइन। त्यस कारण यो चिजमा पनि तपाईँले ध्यान दिनुहुन्छ। यति नै कुरा गरेर मैले खानेपानीका चाहिँ मतलब बेलझुण्डि खानेपानीका अध्यक्षज्यू र यो परिवारलाई हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। मैले फेरि पनि भने यो खानेपानीका सन्दर्भमा मैले गर्नुपर्ने अझै धेरै छन्, त्यसका निम्ति म सहयोगी हुनेछु। अझ मेरो जिम्मेवारी बढेको छ। हिजो म तपाईँको साथीका रूपमा खानेपानी
हात्तीमा चढाएपछि अलिक योजना सफल होला भने
त्यो झन् ढिलो हुन्छ हात्तीमा चढाएको।
हात्तीमा ढिलो हुन्छ।
नाम
वडा नम्बर 16 का वडा अध्यक्ष।
यो हामीले हाम्रो आफ्नै खानेपानी आयोगको।
आजबाट अर्को जिम्मेवारी बढ्नु भएको छ है शिवानन्द।
त्यसै
त्यो त अलिक आउनु पऱ्यो, पछाडि आउनु पऱ्यो नि त।
चोरका मायाको चिन्ह होला नि अहिलेको त कति छन् म त यतै कसलाई छोड्नु?
त्यसै गरेर वडा सदस्य,
भएको दनादन
त्यसै गरेर उपाध्यक्ष कार्यक्रमका अध्यक्ष म प्रदीप गौतमजीलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। परे मात्र के भने यो 5000को कुरा भइरहेको छ, त्यो सन्दर्भमा 5% चाहिँ हामीले अब 30% श्रमदानमा 5-10% हामीले नगद र 20% श्रमदान गर्नुपर्ने हो। अहिले त श्रमदान कसैले गर्दैन, गैँती पैसा त कसैले बोक्दैन। तुलसीपुरले चाहिँ के उसको 5 करोड रुपियाँ भयो हुनाले अब त्यो पैसा आफ्नै पैसा चाहिँ जम्मा गरिदियो, हामीसँग त्यो पैसा पनि थिएन। त्यस कारणले पनि हामीले चाहिँ उठाउनु पर्ने भएन। उठाउँदाखेरि उपभोक्तालाई मर्का नपरोस्, फेरि चाहिँ के अरे श्रमदान गरे कसरी फिर्ता त गर्दैन। तर पनि हाम्रो समितिले निर्णय के गरेको छ भने अहिलेलाई चाहिँ त्यो 5% पुर्याउनलाई अहिले 5% हामीलाई जम्मा गरिदिनुहोस् र हामी 2 वर्षपछि आयोजना सम्पन्न भई हामी फिर्ता गर्छौँ, वा तपाईँहरू खुसीमा चाहिँ राजस्व काट्ने भए काट्नुला भनेर हामीले त्यो एउटा विधि चाहिँ अप्नाएको, पैसा कसरी गर्ने भन्ने कुरामा चाहिँ किन हामीले श्रमदानको 20%को श्रमदान कहाँबाट ल्याउने हामीले, र अनि बाँकी कुरा 20% हामीले नगर विकासबाट लगभग 6.5 करोड 7 करोड 14 लाख रुपियाँ चाहिँ हामीले लोन ल्याएको छौँ। अरू बाँकी 20% चाहिँ 10% नगद 20% त्यो भयो। हामीले यसरी गर्ने भावनाले हामीले त्यो कुरा उठायो। त्यो कुरा ठिकै छ, हामीले त्यो प्लानिङ पनि गरे हो। सबै टोल टोलका अध्यक्षलाई जुटाएर त्यहाँ चाहिँ बारेमा छलफल गर्ने र यो बारेमा आयोजनाका विषयमा हामीले गर्ने चाहिँ कोसिस गरे हो। फेरि यही बिचमा चाहिँ के अरे कोरोनाको दबदबी भएर हामी चाहिँ अलिकति फेरि ब्याक हुनुपर्ने स्थिति आयो र ठिक छ। त्यो कुरामा हामी अब अहिले पनि हामीले कल्पना गरे अनुसार के छ भने 75 लाख रुपियाँ चाहिँ हामी अहिले 79 लाख हामी बोतल पानी बाहिर लानु हाल्ने खान्छ तर हामीलाई यहाँ नियमित पैसा दिँदाखेरि पनि गाह्रो छ। त्यही कुरा हामीले 5000 पैसा खर्च गर्छ,
त्यस्तै भएको
1200 धाराको हिसाबले 5,60,00,000 रुपियाँ हामीले यसरी हाम्रो
सम्मान कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। सम्मान कार्यक्रम गर्नु लागि हाम्रो अध्यक्षज्यू लगायत सम्पूर्ण हाम्रो यो खानेपानी संस्थाका टिमहरूले अबिर माला लगाएर छाता ओढाएर सम्मान गरिदिनु लागि म हार्दिक अनुरोध गर्दछु।
टिका अत्यन्त कम,
अत्यन्त कम।
अत्यन्त अध्यक्षज्यूले मात्रै लगाइदियो हुन्छ टिका।
ल यहाँको
मेरो नाम टिका मात्रै हो, राम नभने नि हुन्छ क्या। टिका भए त टिका नलाउने हुन्छ क्या, नामै टिका छ नि त
कार्यकाल पूर्ण होस्। यो चाहिँ विकास प्रेमी नेताको रूपमा चाहिँ परिचित हुने हाम्रो शुभकामना छ।
भने हुन्छ ऋण फिर्ता गर्नु सक्छ।
र यो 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 मिना गरिदिनु
ऋण
अनुदान स्वरूप।
हामी आश गरेका छौँ मिना हुन्छ भनेर सर, अझ फिर्ता नगर्नु होला है।
धेरै धेरै धन्यवाद छ। यहाँको कार्यकाल पूर्ण होस्। असल नेताको रूपमा परिचित हुनु युवा साथी हुनुहुन्छ होइन।
कार्यकाल 5 वर्ष भयो उनै
हाम्रो संस्थालाई पनि अनुरूप प्रकृतिले यहाँहरूको हात सधैँ लम्किरहेको छ, त्यो लम्किरहोस् भोलि पनि हामी अपेक्षा त्यही गरेको छ होइन। ल अब अध्यक्षज्यूलाई पनि हाम्रो संस्थाको तर्फबाट धेरै धेरै स्वागत छ। भोलि पनि यो संस्थाका लागि निरन्तर सहयोग हाम्रो संस्थाले अपेक्षा गरेको छ र तपाईँहरू सबै जनप्रेमी बन्नुहोस्, जनता प्रेमी बन्ने मेरो हाम्रो संस्थाको तर्फबाट शुभकामना छ। होइन, लाखौँ लाख शुभकामना छ। असाध्यै भर्खर कौलो उमेरमा पनि हुनुहुन्छ। तपाईँले चाहिँ पुरा जनताको घर दैलोमा पुगेर जनताको विकासको लागि राम्रो चाहिँ कामहरू र बेलझुण्डि खानेपानी झन् विशेष गरेर 19 नम्बरमा छ, 19 नम्बर।
खानेपानीको पैसा उठाइदिनु होला भन्नु।
त्यस कारण चाहिँ पैसा हामीले बनाएको विशेष सहयोग अनि अत्यन्त जनप्रेमी नेता जो उहाँ चाहिँ स्वतन्त्र भएर चुनाव जित्न सफल हुनुभएको छ।
उनीहरूले पानीको मुहान सुकाइदियो भने
स्वतन्त्र भएको यो स्वतन्त्रताको जनताको प्रति अझ बढी उत्तरदायी भएको बेला यो संस्था यहाँहरूको क्षेत्रमा पनि पर्छ। त्यस कारण सहयोगको हामी ठुलो अपेक्षा गरेका छौँ। यहाँहरूको कार्यकाल पूर्ण रूपमा सफल होस्, कार्यकाल सम्पन्न होस्, राम्रोसँग जनताको प्रति उत्तरदायी भएर र बेलझुण्डि खानेपानीलाई विशेष गरेर तपाईँले संस्थाका लागि राम्रोसँग गर्ला, जनताको प्रति राम्रोसँग काम गर्ला, जनप्रेमी बन्नुपर्छ। हजुरहरूको उमेर छ, हाम्रो संस्थाको तर्फबाट लाखौँ लाख तपाईँहरूलाई लाखौँ लाख शुभकामना छ। तपाईँहरू यसरी निर्वाचित भएर आउनु भएको त्यो जनताको प्रति उत्तरदायी पूर्ण रूपमा निर्वाह गर्ला। तपाईँहरू पूर्ण रूपमा कार्यकाल सफल पनि लाखौँ लाख शुभकामना छ।
ए नै पर्सि पनि छ होइन, 450 अस्ति न 450 950 छ किलो।
यहाँहरूलाई अत्यन्त साध्य हामीले विजय गरेर पाएका छौँ, हामी खुसी छौँ। यो खुसी पनि व्यवहारको परिणत होस्, हाम्रो
पर्सि फेरि सोमबार हो, भोलि पर्सि
खानेपानीको पनि सदस्य बन्नुभयो भने कुनै समय
हजारौँ हजार शुभकामना छ।
पर्सि पर्सि है।
उम्मेदवार मात्रै हो, उम्मेदवार हो।
त्यो भस्ने मान्छे आउँछ, पढाउँछ
ए उम्मेदवार भने
अब
आउन भने हिजो बबाल हो। पछि भोलि आइतबार, पर्सि सोमबार।
हाम्रो यहाँ यो संस्थाको यहाँ स्थानीयवासी यसरी दाङको सेवा गर्न पाल्नु भएको छ।
हामी सबैको फोटो ल्याइदिनु होला
हामीलाई धेरै मद्दत गरिसक्नु छोटो समय पनि हामी उहाँप्रति अनुग्रहित छौँ।
बन्दोबस्ती भयो त।
उहाँले गरेको सहयोगप्रति हामी अनुग्रहित
सुरुमा जीआई पाइप बोकेर खानेपानी ल्याए पनि हो।
त्यो मान्छे हाम्रो पाएका छौँ, हामी त अझै परम मित्र पनि हो। त्यसकारण यो सहयोग प्रशासनिक पूर्व
मेयर साहब कहाँ हुनुहुन्छ त्यहीँ भनिदिनु होला।
संस्थाको शुभचिन्तक सधैँ बेलझुण्डि खानेपानीलाई निरन्तर अहोरात्र चाहिँ चिन्ता गर्ने व्यक्तिलाई हाम्रो पनि लाखौँ लाख शुभकामना छ।
राकेश।
अनि चाहिँ फेरि हाम्रो त्यो संस्थाका शुभचिन्तक र मलाई लाग्छ उहाँ त अदृश्य सल्लाहकार पनि जस्तो लाग्छ मलाई।
बोरिङ पनि आएको छ त्यहाँ राकेश।
त्यसकारण उहाँलाई शुभकामना र भोलि पनि यो सहयोग यो संस्था निरन्तर पाउनेछ भन्ने आशा गरेको छु।
लायन्स क्लबको सकेर बेलझुण्डि खानेपानी
कार्यक्रम सञ्चालक दाइलाई यहाँ निर्वाचित जनप्रतिनिधि स्वागत तथा सम्मान कार्यक्रमका सरदै अब अध्यक्ष महोदय, प्रमुख अतिथि हाम्रो मेयर साहब टिकाराम खड्काज्यू,
वडा अध्यक्ष वडा अध्यक्ष अलिअलि बोल्न दिउँ त, यहाँ खानेपानीको कुरा छ यहाँ, यति बोल्न दिउँ।
विशिष्ट अतिथि लगायत
तिमीहरू वडा अध्यक्ष सबैलाई यहाँ खानेपानी कुरा छ, आयोजनाको कुरा छ, आज दायाँ गराउनु पर्ने
19 नम्बरका वडा अध्यक्ष प्रेमनाथ योगीज्यू, 16का वडा अध्यक्ष
12 बजी बेला।
शिवानन्द डाँगीज्यू, 17का वडा अध्यक्ष खानेपानीका इन्जिनियर साहबहरू, जुन यस प्रोजेक्ट सञ्जीवनी प्रोजेक्टका इन्जिनियर सरहरूलाई मैले र त्यसै गरी हाम्रो यो खानेपानी टिम हरू सम्पूर्णलाई अत्यन्तै सान्दर्भिक समयमा हामी यहाँ उपस्थित भएका छौँ।
के अरे?
जुन हाम्रो यस खानेपानी संस्थालाई कसरी लैजाने, के गर्ने भन्ने कुरामा अत्यन्तै चासोको व्यक्तित्व हाम्रो सामु उपस्थित हुनुभएको जस्तो मलाई लाग्छ। त्यसै गरी हाम्रो खानेपानी यो आयोजनालाई हजुरले अत्यन्तै राम्रो गरेर नजर लगाइदिनु हुनेछ भन्ने कुराहरू राख्दै अत्यन्तै समय छोटो छ भन्नुभएको छ। त्यसकारण सम्पूर्ण प्रमुख अतिथि सम्पूर्ण वडा अध्यक्ष सदस्यज्यूहरूलाई स्वागत मन्तव्य।
र यहाँको कार्यकाल पूर्ण रूपमा सफल होस् र यहाँले जनताको प्रति उत्तरदायी भएर निर्वाह गर्नुहुनेछ। साथसाथै बेलझुण्डि खानेपानी पनि हजुरहरूकै क्षेत्रमा पर्ने हुनाले हामी निर्माण काम गर्दैछौँ अहिले प्रोजेक्टको काम, यसमा हजुरहरूको अहम सहयोग हुनेछ भन्ने कुरा राख्दै यहाँको पूर्ण कार्यकाल सफल यो संस्थाको तर्फबाट अनुरोध गर्दैछु। भने जस्तो त्यस कारण यो आयोजनाको विषयमा सबै विज्ञ छौँ। बेलझुण्डि खानेपानी 34 सालको आयोजना हो, यहाँहरूलाई अवगत छ। त्यसमा पनि अहिले अब हामी 34 सालको आयोजनामा अहिले 1200 धारा हामी सञ्चालन गरिराखेको अवस्था छ र यो प्राविधिक दृष्टिकोणले पनि 44-45 वर्ष भइसकेको हुनाले यो के अरे यसको अवस्था जीर्ण भइसक्यो। यो डिजाइन पिरियड 20 वर्षको डिजाइन पिरियड सकेर पनि हामीले अरू 20 वर्ष पानी खुवाइरहेका छौँ। यो कस्तो अवस्थामा खुवा थियौँ भनेपछि खुवाछौँ अहिले पनि भने पाइपहरू मर्मत गर्दै टाल्दै यता टाल्या छ उता फुटिया छ, उता टाल्या छ उता फुटिया छ। त्यही क्रममा हामीले कतिपय एक दिन आउँछ पानी, 3 दिन आन्न, कहिले 3 दिन आउँछ 7 दिन आन्न। त्यो परिस्थितिमा हामीले हाम्रो उपभोक्ताहरूलाई दुखम सुखम पानी खुवाइराखेको अवस्था छ। र भने अर्कोतर्फ अहिले हाम्रो पाइपलाइनहरू 34 सालमा जमिनमा गाडिएका पाइपहरू सडक स्तर वृद्धि हुँदाखेरि त्यो पाइपहरू बिच लाइनमा पर्दाखेरि विभिन्न ठुला ठुला चाहिँ गाडीहरू सवारी साधनहरू चल्दा ती जम के अरे कम्पनले गर्दा ती पाइपहरू पनि यत्रतत्र फुटेको अवस्था छ। र साथसाथै अहिले भर्खरै पनि यो सबै स्थिति भएको हुनाले हामीले यसलाई कसरी मर्मत गर्ने त, 10-20 लाख कसैको अनुदानबाट योजना सम्पन्न हुने स्थिति थिएन। जति बेला 34 सालमा पनि 41 लाख रुपियाँ लागतमा बनेको छ, सम्भवतः अहिले 41 करोड हो त्यति बेलाको पैसा। 41 लाखमा त्यति बेला पनि लागतमा सम्पन्न भएको योजना भएको हुनाले अहिले आएर हामीले यसलाई कसरी सम्पन्न गर्ने, कसैसँग 10-20 लाख रुपियाँ, कोही सांसदसँग 5 लाख रुपियाँ, सांसद कोषबाट 10 लाख रुपियाँ मागेर पनि यसको निर्वाह हुने स्थिति नदेखिएपछि यसलाई 3 वर्षदेखि अगाडिदेखि नै हामीले यसलाई प्रयत्न गऱ्यौँ। कुन योजनामा लाने, सहलगानी लाने कि साना सहरीमा जाने कि भन्ने प्रयत्न भयो। त्यसका लागि हामीले हाम्रा चाहिँ जनप्रतिनिधिहरू, वडा अध्यक्षहरू र चाहिँ राजनीतिक दलहरूसँग सर्वदलीय बैठक गऱ्यौँ। त्यसका साथसाथै यसमा विशेष भूमिका निर्वाह गर्नुहुने अब उहाँ अहिले यो तुलसीपुर महानगरमा स्थानीय सरकारको प्रमुख हुनुहुन्छ टिकाराम खड्का, जसले हामीलाई अभिभावकत्व पनि निर्वाह गर्नुभएको थियो र उहाँ जुन पनि यहाँ खाने मैनतारा खानेपानीको अध्यक्ष पनि हुनुहुन्थ्यो। त्यस कारणले हाम्रो एउटा सानैदेखि एउटा सद्भाव प्रेम पनि थियो र त्यसमा पनि उहाँ खानेपानीको क्षेत्रमा 2 कार्यकाल नेतृत्व गरिसकेको हुनाले अझ हामी उहाँसँग धेरै घनीभूत सम्बन्ध हामीले बढाएका थियौँ र त्यस कारणले पनि यो सबै सहलगानी लैजानुपर्छ भन्ने पहिलो मिटिङमा पनि उहाँको उपस्थिति छ, माइन्डमा उहाँको पनि सिग्नेचर छ। त्यसकारण वडा अध्यक्षहरूको पनि छ र सबै जनप्रतिनिधि राजनीतिक दलहरूको पनि छ। त्यसकारण त्यहाँबाट हामीले प्रारम्भ गरेको हो। त्यहाँबाट प्रारम्भ गर्दै जाने क्रममा अहिले आएर 3 वर्षको अन्तरालपछि विविध कठिनाइका बीचमा प्रसव वेदना चाहिँ यो सहलगानी हामीले स्वीकृत गराउन सफल भयौँ। त्यसका लागि पनि म विशेष गरेर हामीलाई यो 70 र 80 36 करोडको हाम्रो आयोजना स्वीकृत भइसकेपछि त्यो 30%ले हाम्रो लगभग 10 करोड रुपियाँ जम्मा गर्नुपर्ने अवस्थामा हामीले पहिलो फेजमा 5%, दोस्रो फेजमा 5% गरेर 10% गर्दाखेरि त्यो पैसा जम्मा गर्न नसक्ने स्थितिमा बुटोलबाट आयोजना फिर्ता हुने स्थिति गइसकेको थियो। त्यो बेलामा पनि मैले हाम्रो चाहिँ भूमिका निर्वाह गर्नु त्यति बेला तत्कालीन नेकपा एमालेका जिल्ला अध्यक्ष हुनुहुन्थ्यो हाम्रो टिमलाई म यो संस्थाको संक्षिप्त जानकारी गराउँदै म बिदा हुन्छु। धन्यवाद। जय खानेपानी।
धन्यवाद अध्यक्षज्यू। त्यसै गरेर म फेरि आसन ग्रहणलाई जोड्न गइरहेको छु। तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 17 का पूर्व वडा अध्यक्ष मदन बहादुर बस्नेतज्यूलाई वडा।
नगरपालिकाका प्रमुख श्री टिकाराम खड्काज्यू, त्यसै गरी तुलसीपुर महानगरपालिका प्रशासनिक अधिकृत श्री मोहन पौडेलज्यू, त्यसै गरी तुलसीपुर महानगरपालिकाका 16 नम्बर वडाका वडा अध्यक्ष श्री शिवानन्द डाँगीज्यू, त्यसै गरी तुलसीपुर महानगरपालिकाका 17का वडा अध्यक्ष श्री थलदास पुरीज्यू, त्यसै गरी तुलसीपुर महानगरपालिका वडा नम्बर 18का र तुलसीपुर महानगरपालिकाका प्रवक्ता श्री माधव ओलीज्यू, त्यसै गरी तुलसीपुर महानगरपालिका 19का वडा अध्यक्ष श्री प्रेमनाथ योगीज्यू र त्यसै गरी तुलसीपुर महानगरपालिकाका 19का निर्वाचित महिला सदस्य र पुरुष सदस्य ज्यूहरूप्रति म यस संस्थाको तर्फबाट सर्वप्रथम म नवनिर्वाचित भएर आउनुभएका श्री प्रमुख श्री टीकाराम खड्का लगायत भावना व्यक्त गर्दै यहाँहरूको कार्यकाल पूर्ण रूपमा सफल र सफल कार्यकाल बनोस् भन्ने कुरा यो संस्थाको र मेरो व्यक्तिगत तर्फबाट हार्दिक मङ्गलमय। त्यसै गरी म तुलसीपुर महानगरपालिकाका हाम्रो आजका विशिष्ट अतिथि मोहन पौडेलज्यूलाई पनि म उहाँको यो दाङ बसाइको कार्यकाल सुखद र राम्रो होस्, दाङका जनताका प्रति उहाँको भूमिका सकारात्मक बन्नेछ र बनि पनि राखेको छ, हामी सन्तोष छौँ। त्यो भोलिको दिनमा पनि हामीले पाउनेछौँ अनि उहाँहरूलाई पनि म हृदयता या मैले पहिलेदेखि नै उहाँलाई स्वागत गर्ने चाहना राख्दा राख्दै पनि समय लामो भएको थियो, मैले उहाँलाई निवेदन पनि गरेका थिएँ।
आफ्नो मन्तव्य राखिदिनु हुनको लागि तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 17 का वडा अध्यक्ष श्री खलराज पुरीज्यूलाई 5 मिनटमा आफ्नो।